Hey guys, welcome to our podcast. र आज हाम्रो एपिसोड 1 अनि हामीमा आज गेस्टको रूपमा हुनुहुन्छ हाम्रो प्रिय अभिषेक दाई। धेरै धेरै welcome छ दाईलाई हाम्रो पोडकास्टमा।
Thank you so much भाइ, excited to be here. अब आइसके, जे जे सोच्नुहुन्छ सोधा।
सिधै अब कन्टेन्टमै जाऊँ है। दाइले क्यानाडामा चाहिँ फर्स्ट टाइम चाहिँ कहिले आउनुभएको थियो? यहाँ क्यानाडामा चाहिँ कहिले आउनुभयो हजुर?
क्यानाडामा म आएको भनेको चाहिँ 2021 सेप्टेम्बर इन्टेक थियो, तर म अक्टोबरमा आएको थिएँ।
2021 भनेपछि त कोरोना टाइम भयो होइन?
कोभिड टाइममा एकदम पिक थियो होइन, पिक त नभनौँ, त्यो इन्डिङमा थियो। अनि एयरपोर्टमा उतारे पनि।
अनि त्यति बेला अब भित्र इन्टर हुनलाई चाहिँ अब कस्तो कस्तो खालको चेकिङहरू हुन्थ्यो कि यतिकै नर्मल तरिकाले आउनु त मिल्थेन होला पक्कै पनि?
त्यतिखेर ऱ्यान्डमली चेक गरिरहेको थियो, तर म चाहिँ पर्नु चाहिँ परिनँ लक्किली। तर धेरै ठाउँमा धेरैजनालाई चाहिँ टेस्ट गरिरहेको थियो, त्यस्तै थियो भनौँ न।
अनि हजुरले कोर्स चाहिँ कुन, अहिले त कम्प्लिट गरिसक्नुभयो, त्यति बेला कुन कोर्स लिएर आउनुभएको थियो?
अब म चाहिँ ब्याकग्राउन्डमा पनि मेरो चाहिँ केमिस्ट्री, ब्याचलर इन केमिस्ट्री थियो, त्यो भएर केमिकल ल्याब एनालाइसिस भन्ने केमिस्ट्रीकै भनौँ न अब।
जस 2 वर्षको कोर्स चाहिँ कम्प्लिट गर्नुभयो होइन?
2 वर्षको पोस्ट ग्रेजुएसन कोर्स।
अब अहिले त अब आफ्नै फिल्डको जबमै हुनुहुन्छ। अनि अब त्यति बेला त लाइफ र अब तपाईँले अहिले जब पढाइ सकेर अहिले चाहिँ जुन काम गरिराख्नु भएको नि फिल्ड जब, त्यो यो दुइटा लाइफमा चाहिँ तपाईँले अब हुन्छ नि के चाहिँ डिफ्रेन्स, कुनमा चाहिँ मजा, कसरी कसरी लिनुहुन्छ यसलाई चाहिँ?
लकिली। अब त्यतिखेरको मजा चाहिँ छुट्टै थियो, किनभने त्यतिखेर हामी धेरैजना साथीहरू चाहिँ एकैचोटि आएको थियौँ र सबै स्ट्रगलिङ फेजमा थियौँ नि त होइन, सबैले काम गरिरहेको थियौँ अनि नयाँ नयाँ एक्सपिरियन्स थियो। अहिलेको मजा छुट्टै छ फेरि, काम अब चट्ट काम गयो आयो होइन, तर स्ट्रगल थियो त्यतिखेर भन्नुपर्छ।
त्यति बेला अब 2021मा धेरै नेपालीहरू पनि थिएन। अनि अहिले त अब जबको क्राइसिसहरू छ। अहिले नयाँको अब जे होस् हामीले नेपालको इन्टरनेसनल स्टुडेन्टहरू धेरै जब नपाएर चाहिँ जे होस् तडपिरहेको छ नि त अहिले त।
हो।
त्यति बेला चाहिँ हजुरले अब आएर कुन जबबाट स्टार्ट गर्नुभयो कि कस्तो खाले जब गर्नुभयो अनि जब पाउने कस्तो थियो?
अब यसको कुरा गर्नुपर्दा चाहिँ म नेपालबाट नै धेरै नै रिसर्च गरेर आएको थिएँ आफूले होइन। त्यही भएर मलाई चाहिँ त्यतिखेरै म इन्डियन युट्युबरहरूको चाहिँ उबर सुबर यस्तो भिडियो हेर्थेँ क्या, अनि उबर ओहो यसरी नै पैसा कमाउनु सकिँदो रहेछ भन्ने एउटा आएको थियो। अनि म चाहिँ यही गर्छु भनेर सोचिरहेको थिएँ। आएपछि मैले जब खोजिनँ भन्दा पनि हुन्छ, लगभग आएर उबर गर्नु थालेको। त्यसपछि उबरबाटै पैसा ठिकै भयो भनौँ न। त्यसपछि केटाहरू आउनु थाल्यो, यत्तिकै धेरै भयो, सबैले उबर गर्नु थाल्यो क्या। अनि त्यतिखेर त राम्रो थियो उबर, अब अहिले त अब कस्तो छ थाहा छैन, गर्नु छोडियो।
अनि तपाईँ त ल्याम्पटन कलेज पढ्नुभयो होइन?
हो, ल्याम्पटन कलेज।
ल्याम्पटन कलेजमा तपाईँले त अब मैले हाम्रो त अब नजिकै, हामी नजिकै बस्ने, पहिलेबाट चिनियो। ल्याम्पटन कलेजमा अब पढाइ सकेर पनि त्यही कलेजमा तपाईँले त अब ल्याबहरूमा नि जे होस् त्यहाँको स्टाफ भएर काम गर्नुभयो।
हो।
अब त्यहाँको एक्सपिरियन्स, त्यहीँ पढेर त्यहीँको ल्याबमा काम गर्दाको एक्सपिरियन्स अथवा तपाईँलाई त्यति बेला त्यो हुन्छ नि एकदम मेमोरेबल अथवा कस्तो लागिरहेको थियो त्यो जब पाउँदा यसो हल्का।
खासमा अब त्यो जब कलेजमै जब पाउने कुरामा चाहिँ होइन, मैले त्यो चाहिँ कलेज सकेपछि पाएको थिएँ। तर एउटा कलेजमा जुन स्टुडेन्ट लाइफमा मैले जुन पर्फर्मेन्स दिएको थिएँ, त्यसले गर्दाखेरि चाहिँ टिचरहरूले मलाई विश्वास गर्नुहुन्थ्यो भनौँ न, प्रोफेसरहरूले। अनि म पछि जब काम गर्न थालेँ त्यसपछि त्यहाँनिर पार्ट टाइम भ्याकेन्सी रहेछ, अनि मैले त्यत्तिकै हेरिरहेको थिएँ अनि अप्लाई गरेको थिएँ। मलाई टिचरबाटै कल आएको थियो कि तिमीले अप्लाई गरेको रहेछौ, if you want interview सेन्टरभ्यू गर्नु पर्दैन, आउँदा हुन्छ। अनि त्यसरी पाएँ भनौँ न। जस अलिकति राम्रो पर्फर्मेन्स गरेको भएर हेल्प भयो।
जे होस् अब कलेजमा राम्रोसँग पर्फर्मेन्स दिएर राम्रो टिचरहरूसँग राम्रोसँग लिङ्क राख्यो भने चाहिँ जे होस् आफू सक्षम छ भने चाहिँ काम चाहिँ अब इजी पाइन्छ आफ्नो फिल्डमा भन्ने चाहिँ।
यो चाहिँ कलेजमा मात्र होइन कि बाहिर पनि तिमीले अब मान्छेहरू चिनिरहेको छौ, कति धेरै मान्छेसँग बोल्छौ कोसँग होइन, तिमीले त्यो मान्छेसँग कसरी बिहेभ गर्छौ भन्ने कुराले पनि डिपेन्ड गर्छ क्या। कति मान्छेहरू अब कोही मान्छेहरू हायर पोजिसनमा होला, उनीहरूसँग राम्ररी बोलेको छौ र तिम्रो स्किल सेटहरूलाई चाहिँ कसरी तिमीले देखाइरहेको छौ भन्ने कुराले पनि डिपेन्ड गर्छ। अब त जबको फ्याक्टरमा मात्रै होइन, अरू कुरामा पनि त्यस्तो कुराले धेरै असर पार्छ होइन।
जस्तै अब नेपालबाट यहाँ आउनुभयो अब होइन, यत्तिको पढेर तपाईँले अब कामहरू पनि पाइसक्नुभयो। अब नेपालमा त त्यस्तै हो एजुकेसन सिस्टम त अब जति सोधे पनि, तर अब अरू देश नगइकन नेपालमै ब्याचलर सकेर यहाँ आएर चाहिँ त्यो यहाँ आएर पढ्नु र उहाँ पढ्नुको चाहिँ त्यो हुन्छ नि, हाम्रो नेपालमा अब एजुकेसन सिस्टम राम्रो छैन भन्ने भन्छन् नि अहिले, तपाईँलाई चाहिँ यहाँको र उहाँको चाहिँ के डिफ्रेन्स लाग्यो र यताको र उताकोमा चाहिँ अब कसरी यताकोलाई चाहिँ अब जस्तै यता अभियसली यताकै राम्रो हुन्छ, के कुराले गर्दा यताको राम्रो हुने रहेछ त नि एजुकेसन सिस्टम भनेर चाहिँ?
अब यो कुरामा चाहिँ नि म अलिकति कन्ट्रोभर्सियल हुनसक्छ, तर मलाई टु बी अनेस्ट मैले जुन पोस्ट ग्रेजुएट डिप्लोमा गरेँ, म युनिभर्सिटी गएको होइन, त्यही भएर मलाई यसको सिस्टम पनि मलाई चाहिँ मन चाहिँ परेन। किनभने जुन मैले ब्याचलर पढेको थिएँ, ब्याचलर हामीले धेरै कुरा पढेको हुन्छौँ क्या, अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सानो कुरालाई नै धेरै पटक पढाउँछन्। मैले 4 सेमेस्टर पढ्दाखेरि म्याथमेटिक्सको स्ट्याटिस्टिक्स मात्रै पढेको थिएँ क्या। जब हामी यहाँ चाहिँ उहाँ चाहिँ हामीले म्याथको धेरै कुराहरूलाई चाहिँ हेरेर आएको थियौँ।
यहाँ।
त्यही भएर त्यो हिसाबले हेर्ने भने चाहिँ उताको चाहिँ अलिकति मलाई हार्ड लाग्छ नेपालको चाहिँ पढ्नको लागि। तर भनिराख्दाखेरि चाहिँ म युनि गएको होइन, युनिभर्सिटी गएको होइन, म ऱ्यान्डम कलेज गएको, त्यही भएर म यसमा जज गर्नु सक्दिनँ।
त्यसको लागि त ठिक छ। अब स्टुडेन्ट लाइफ सकेर अब वर्क पर्मिटमा गइसक्नुभयो। अब कति आउँदैछन् होइन, कतिको अब कतिको बाबा मम्मीहरूलाई होला नि त उहाँ कस्तो लाइफ होला छोराछोरीहरूको, स्टुडेन्टमा गएको छ भनेर उहाँ पनि सोचिराख्नु भएको हुन्छ। अब तपाईँले चाहिँ यस नेपालमा आउन चाहने र जो आइसकेका छन् उसको अभिभावकहरूलाई चाहिँ यहाँ लाइफ चाहिँ यस्तो हुन्छ है भनेर तपाईँले डिस्क्राइब गर्नु पऱ्यो सिम्पली भने चाहिँ स्टुडेन्ट लाइफलाई चाहिँ कसरी डिस्क्राइब गरिदिनुहुन्छ, कसरी बुझाउन सक्नुहुन्छ स्टुडेन्ट लाइफलाई यहाँको चाहिँ?
स्टुडेन्ट लाइफलाई भन्नुपर्दा चाहिँ म चाहिँ स्पेसली प्यारेन्ट्सहरूलाई चाहिँ भन्न चाहन्छु, किनभने स्टुडेन्ट भनौँ न, यदि म पनि स्टुडेन्ट थिएँ भने म पनि एक्साइटेड हुन्छु क्या। म बाहिर देश जाँदैछु, पढ्न जाँदैछु, हो होइन त, सबैको लाइफ देखिन्छ नि त। अब जुन फेसबुकमा इन्स्टामा देखे जस्तो त हुँदैन अभियसली पनि। तर प्यारेन्ट्सहरूले बुझ्नुपर्ने कुरा चाहिँ सबभन्दा धेरै रिसर्च गर्नुपर्ने चाहिँ प्यारेन्ट्सहरूले हो, specially in case of +2 student। किनभने +2 पछिको स्टुडेन्टले केही पनि देखेको हुँदैन क्या, होइन? तिमी पनि आफै +2 सकेर आएको हो नि त। अब तिमीलाई पनि थाहा छ कि +2सम्म तिमीले कति सिकेको थियौ, कति जानेको थियौ लाइफमा, र त्यसपछि तिमी आउँदाखेरि कति धेरै भोग्नुपर्छ भन्ने कुरा। यो कुरा चाहिँ प्यारेन्ट्सहरूले बुझ्नु जरुरी छ। अनि क्यानाडा मात्रै होइन, अस्ट्रेलिया, युएस जता पनि स्टुडेन्ट लाइफ धेरै नै गाह्रो छ। काम, पढाइ र त्यो यसको बिचको जुन लाइफ हुन्छ नि, त्यो एकदमै केओटिक छ। जस्ट लाइक हाम्रो पोडकास्ट होइन, यस्ता चिया एन्ड केओस छ नि त, यस्तो केओटिक छ क्या यो। त्यही भएर यो कुरा चाहिँ सबभन्दा धेरै बुझ्नुपर्ने चाहिँ प्यारेन्ट्सले हो। अनि स्टुडेन्ट आइसकेपछि डिप्रेसनमा जान सक्छ, त्यो कुरालाई चाहिँ कसरी ओभरकम गर्ने र त्यो प्रिपेरेसन गर्ने काम भन्ने चाहिँ प्यारेन्ट्सको हो। र त्यसको लागि चाहिँ म त्यही भन्न चाहन्छु कि रिसर्च सकेसम्म धेरै गरौँ, कन्सल्टेन्सीको भर नपरौँ।
अब स्टुडेन्ट लाइफ सकिसक्यो, अब हामी स्टुडेन्ट धेरै हाम्रो साथीहरू पनि स्टुडेन्ट लाइफहरू सकेर अब वर्क पर्मिटमा छन् होइन। अब जस्ट तपाईँलाई एउटा क्वेसन सोध्नुपर्दा चाहिँ अब जस्तो स्टुडेन्ट लाइफ त तपाईँले भोग्नुभयो, मैले भोगेँ, हाम्रो सबै साथीहरूले भोगिसके, र अब स्टुडेन्ट लाइफलाई चाहिँ अलिकति पनि सजिलो बनाउनको लागि अब तपाईँ अब मैले चेन्ज गर्न पाएँ भने चाहिँ यो एउटा सिम्पल तर यो गऱ्यो भने चाहिँ स्टुडेन्टलाई धेरै सजिलो हुन्छ है भन्ने कुरा चाहिँ तपाईँले एउटा चेन्ज गर्न पाउनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो होला इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ?
इन्टरनेसनल स्टुडेन्टले होइन, यो चाहिँ म एकदमै त्यो जुन अवस्थामा हुन्छ नि, स्टुडेन्टको अवस्थामा, स्टुडेन्ट हुँदाको अवस्थामा मैले यदि कुनै कुरा चेन्ज गर्नु परेको थियो भने चाहिँ म फ्युचर जबको लागि जुन हेर्ने मार्केट हेर्ने हुन्छ नि, त्यो चेन्ज गर्थेँ। जस्तो इक्जाम्पलको लागि हामी आउँछौँ यहाँनिर, IT पढिरहेको छौँ, रेस्टुरेन्टमा जब गरिरहेको छौँ, त्यसले मलाई पढाइसकेपछि हेल्प गर्छ?
गरेन।
गर्दैन। म यदि त्यो अवस्थामा हुन्थ्यो भने फेरि पनि 4 महिनाको ब्रेक पाइन्छ नि जुन, त्यसमा पनि म आफ्नो फिल्ड जबमा चाहिँ या फिर त्यसको सर्टिफिकेसन लिनुमा चाहिँ त्योतिर चाहिँ जान्थेँ क्या। त्यसले गर्दा के हुन्छ भने तिमीलाई एउटा स्किल पनि डेभलप भइरहेको हुन्छ। अब पढाइसकेपछि 3 वर्षको जुन वर्क पर्मिट पाइन्छ त्यो यति दौडिन्छ क्या, त्यो यति छिटो जान्छ नि, त्यो पुरै दौडिन्छ। त्यतिखेर जब आफ्नो फिल्डको जब पाउन गाह्रो हुनसक्छ। त्यही भएर म स्टुडेन्ट लाइफमा हेर्नु पऱ्यो भने चाहिँ त्यो कुराहरू चाहिँ आफ्नो फ्युचर जब कहाँ हो, आफूले म के पढिरहेको छु, त्यसको स्किल के हो, त्यो चाहिँ म डेभलप गर्थेँ। हुन त मैले त्यतिखेर पनि हेर्नु त हेरिरहेको थिएँ, तर त्यो लेभलमा गर्नु सकिनँ। र अब नयाँ आउनेहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु कि आफू कहाँ जाने हो त्यसमा डेभलप गर्नु पऱ्यो।
जस्तै अब हजुरले भन्नुभयो त्यो अब कामको लागि चाहिँ अब आफ्नै फिल्ड जबमा चाहिँ मैले फोकस त्यही कामहरू गर्नलाई बाध्य बनाउने टाइपको रुल्सहरू हुन्थ्यो भन्नुभयो होइन। तर अहिले पनि त कलेजहरूले कोअप भनेर जुन छुट्याएको छ त्यो कोअप पनि त उसले त जस तैँले फिल्डकै जब खोजेर गर 2-4 महिना त्यही गर भनेर नै दिएको हो नि त। तर इन्टरनेसनल स्टुडेन्टहरू के गर्छ, रेस्टुरेन्टमै गरिदिन्छ, तर पनि त्यहीँबाट मैले कोअप गरेँ भनेर कम्प्लिट गरेर देखाउँछन्। त्यो त उनीहरूकै लागि बनाएको थियो।
हो। अब यसको कुरामा म थोरै कुरा जोड्न चाहेँ कि मैले अघि भनिसकेँ म कलेजमा पढाइरहेको थिएँ।
हो, अब यो
त्यतिखेर जुन सर्वेहरू भयो नि कलेजहरूले हेर्दाखेरि, म ल्याम्बटन कलेजको कुरा गर्छु, अरूको म भन्न सक्दिनँ है। हामीले हेर्दाखेरि जुन मैले माइक्रोबायोलोजीमा पढाएको थिएँ, त्यहाँको स्टुडेन्टहरूले धेरैले कोअप पाए, तर सबैले जब गर्न सकेनन्, अरूतिरै जब गरे र अरूतिर पनि देखाउनु खोजे क्या। त्यो भएपछि ल्याम्बटन कलेजले चाहिँ के गर्यो भन्दाखेरि अब हामी 20%भन्दा धेरै स्टुडेन्टलाई कोअप दिँदैनौँ, किन उनीहरूले युजै गर्दैन भने किन दिने भन्ने कुरा हुन्छ नि त। अब स्टुडेन्टले आफ्नो त्यो एकदमै गोल्डन टाइमलाई चाहिँ युज राम्ररी गरेन भने त पछि वर्क पर्मिटमा के गर्ने?
गर्ने त रेस्टुरेन्टमै काम गर्ने हो।
त्यही त।
अनि पिआरको चक्कर, अर्को चक्कर, यता चक्कर उता चक्कर, वर्क लाइफ ब्यालेन्स चाहिँ एकदमै बिग्रियो।
र अब चाहिँ हल्का अब चाहिँ यो पिआरको लागि अथवा यो अहिले भइरहेको यो रुल्सहरू चेन्ज भइरहेछ यहाँ होइन, त्यसको बारेमा कुरा गरौँ थोरै। कतिले त मैले बुझेको थिइनँ, अब हजुरसँग यतै बस्नाले अलिअलि बुझिराखिन्छ। जस्तै अब कोही बुझ्न चाहेको हुन्छ नि त यता बस्ने, तिनीहरूको लागि चाहिँ अब थोरै अहिलेको यो पोलिटिकल इन्स्टेबिलिटी प्लस अब आउनु लागेको इलेक्सनले धेरै कुराहरू चेन्ज भइरहेको नि त। र यो चेन्ज भइरहेको कुराले चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई त जे होस् धेरै नै पहिलाको भन्दा धेरै नै गाह्रो बनाइरह हो। यसको बारेमा चाहिँ अब के कस्तो कुराहरूले गाह्रो बनाइरह होइन, अब त्यो त्यो अब कन्फ्युज भएको हुन्छन् यो गर्नलाई, अब वर्क पर्मिट लिने, अब आइएल्स दिने, पिटिई दिने, यताउता कति स्कोर ल्याउनु पर्ने भन्ने कति धेरैलाई कन्फ्युजन छ नि त। यसको बारेमा चाहिँ थोरै अब तपाईँलाई थाहा भएको कुराहरू चाहिँ हल्का हल्का डिस्क्राइब गरिदिनु न त।
अब यसलाई सिम्पली भन्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि जुन साउथ एसियन कन्ट्रीहरू भनौँ, बाहिरको म भन्दिनँ, साउथ एसियन कन्ट्रीबाट चाहिँ धेरैजना चाहिँ स्टुडेन्ट पर्मिट लिएर, स्टडी पर्मिट लिएर चाहिँ आए, तर पढेनन्। तिनीहरूले रिफ्युजी क्लेम गरे अथवा कोही कोही इलिगल काम गर्न थाले।
त्यही।
त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ सरकारले धेरै रुल चेन्ज गरेको खासमा चाहिँ। त्यसमा चाहिँ अब आइएल्स दिनुपर्ने भयो, वर्क पर्मिट पछि।
जस्तै मैले सुनेको थिएँ, जस्तै मैले सुनेको अब इन्डियाबाट त पुरै त्यो हुन्छ नि आइएल्सको त्यो डकुमेन्ट त्यो नै फेक बनाएर आएको पनि कति सुनेको थिएँ।
त्यो मात्रै होइन, अब अचम्मको कुरा के छ भन्दाखेरि तिनीहरूले अफर लेटरलाई नै फेक बनाएर स्टुडेन्ट पठाएको छ क्या यहाँ।
अब यत्तिकै कलेजले पठाएको छैन, उनीहरूले आफैले अफर लेटर बनायो, छिर्न पायो यहाँ, छिर्न पायो, तर त्यसपछि कलेज उनीहरूको हुँदैन।
आफैले एडिट गर्यो, एडिट गर्न सक्छ सबैले। कलेज हुँदैन। अनि आएपछि के भने, ओहो तिम्रो कलेजमा त सिट रहेनछ, तिमी चाहिँ अब अर्को एडमिसन गर्नुपर्ने भन्नु। अनि यहाँ आएपछि एडमिसन पाउनु त सजिलो छ, 4 महिना वेट गर्ने, एडमिसन त पाउनु सजिलो छ। त्यसरी इलिगली आएको अन the spot 700 जनालाई चाहिँ डिपोर्ट हानेछ क्या, इन्डियन स्टुडेन्ट, इन्डियन स्टुडेन्टलाई 700 जनालाई अन the spot deport हानेछ, किनभने यो थाहा पाएर।
इन्डियन मात्रै।
अब यो सबै थाहा पाएपछि चाहिँ गाह्रो भएको हो। अहिले रुल्सहरू धेरै आएको छ। अनि जुन हामीलाई त्यो सोच्छौँ नि हामी, क्यानाडा चाहिँ एकदम नाइस कन्ट्री हो, क्यानाडियनहरू एकदम नाइस हुन्छन्, जतिखेर पनि सरी मात्रै भन्ने, thank you मात्रै भन्ने हुन्छन् भन्छौँ नि। अहिले रेसिजम यति धेरै बढेछ नि यही कारणले गर्दा। यहाँ र पिआरको मात्रै होइन क्या, पिआर यहाँ बस्नुलाई पनि धेरैलाई गाह्रो भइरहेछ क्या। अब त्यसले पनि धेरै इम्प्याक्टहरू पारिरहेछ होइन। अब यसलाई बोल्दै भन्दै जाने भने एक दिन दुई दिनसम्म बोलेको बोलेको हुन्छ क्या कुरा चाहिँ।
जस्तै अब यो अहिले वर्क पर्मिट लिन चाहिँ जस्तै आइएल्स दिन पर्ने भन्ने बनायो नि, यो पनि हजुरलाई अब त्यही त्यो फेक डकुमेन्टहरू यताउताको कारणले त होइन होला?
एक्चुअली यो चाहिँ के भयो भन्दाखेरि फेरि त्यसकै रिजल्ट हो एउटा चाहिँ। इन्डियाबाट आइएल्स चाहिँ मैले सुनेको है, मैले देखेको छैन, मेरो इन्डियन साथीहरूले भनेको त्यहाँ आइएल्स सेन्टर किनेर फेक आइएल्स मतलब एक्जाम दिने तर अरूले दिने। त्यसो गरेपछि मान्छेहरू सबै आए यहाँनिर, जसलाई इङ्ग्लिस लेख्न आउँदैन, मजाले बोल्न आउँदैन, अनि यहाँ आएर वर्क प्लेसमा गएपछि यहाँको मान्छेहरू इङ्ग्लिस बोल्छ, अनि बोल्दाखेरि उसले रिप्लाई पनि गर्नु सक्दैन। त्यस्तो भएपछि त्यो मान्छे यहाँ स्किल्ड वर्कर भनेर ल्याएपछि त स्किल्ड वर्कर हो नि त, स्टुडेन्ट पछि पनि त स्टुडेन्ट स्टडी गरिसकेपछि त स्किल्ड वर्करै हो।
स्किल वर्करै हो नि।
तर यदि उसले त्यो गर्नै सक्दैन भने त्यसको के मतलब हो त, होइन? हो, त्यसलाई चाहिँ अब चाहिँ यहाँ आएपछि त त्यो आइएल्समा त्यस्तो झमेला नहोला भनेर चाहिँ सरकारले ल्याएको जस्तो लाग्छ। तर म यो डिसिजन देख्दा एकदमै खुसी छु। दुःख चाहिँ के लागेको छ भन्दाखेरि जो जेन्युन स्टुडेन्ट छ तिनीहरूले चाहिँ $200-300 कति हो आइएल्सको लागि दिनुपर्ने भयो।
त्यो चाहिँ एकदम राम्रो भयो होइन। अब 3 वर्ष त बसे नि बस, तर तँ ढाँटेर आएको रहेछस् भने त तैँले अहिले यहाँ देखाउनु पऱ्यो, आइएल्स गरेर तैँले देखाउनु पऱ्यो भन्ने।
अँ त्यही हो। स्कोर पनि धेरै छैन नि त। सिएलबी 7 र सिएलबी 5 भनेको ठुलो कुरा होइन नि। सिएलबी 7 भनेको 6, 6.5।
त्यो यति यति चाहिँ यति कति कटाउनु पर्ने अथवा त्यो हुन्छ नि कति स्कोर चाहिँ योभन्दा एबभ हुनुपर्ने भन्ने चाहिँ कति छ अहिले चाहिँ?
सिएलबी 5 चाहिँ कलेज स्टुडेन्टहरूको लागि, कलेज भनेको ल्याम्पटन कलेज, सेनेका कलेज, सबै कलेज। युनि स्टुडेन्टहरूको लागि चाहिँ सिएलबी 7। सिएलबी 7 भनेको चाहिँ 6.5 हुन्छ लौडामा, अरूमा 6 6 हुन्छ, 6 कटेको हुनुपर्छ। सिएलबी 5 भनेको त 5.5 र 5।
सबैमा 5.5 कट्यो।
एकदमै इजी छ नि त, किनभने जसले यहाँनिर पहिले पनि मजाले गरेर आएको छ जेन्युनली, उनीहरूले सबैले 6 लिएर आएको छ, होइन त?
अनि अब हामी नेपालबाट आयौँ, नेपालबाट आइयो जे होस्। त्यति बेला हजुरहरू आउँदा त अब जस्तै जब नेपाली देख्यो नि ए बोल्न बोल्न मन लाग्ने टाइपको हुन्थ्यो होला। अब अहिले तपाईँले त्यति बेला अब म नेपालबाट आएँ यहाँ, अब अरू इन्डियनहरूको त कम्युनिटी धेरै थियो, अब नेपालीको त कम्युनिटी कम थियो। तपाईँले कसैलाई त्यो अब भेटे पनि अलिअलि त्यति बेला त भिजा रेटै कम थियो नि त, अलि धेरै ल्याउनु पर्ने, धेरैले सोचेको कन्ट्री हुन्थेन। अब त्यति बेला आउँदाखेरिको जुन तपाईँले नेपाली नभएको भएर जुन हुन्छ नि नेपाली भइदिएको भए चाहिँ यस्तो हुन्थ्यो होला भन्ने सोच्नुहुन्थ्यो। र अहिले त अब नेपाल त कति छन् छन्। हो, अहिलेको स्टुडेन्ट लाइफको अथवा अहिलेको नेपाली कम्युनिटी र त्यति बेला हजुरहरूले भइदिएको भए भन्ने बेलाको चाहिँ तपाईँले के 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 कुरा चाहिँ डिफ्रेन्स पाउनुभयो? जस्तै अब त्यति बेलाको नपाएको कुरा अहिले यो पाइरहन् भन्नेवाला चाहिँ के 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 जस्तो जस मेन मेन पोइन्टहरू।
अब त्यतिखेर अब लक्किली भन्नुपर्दा म मेरो कन्डिसनमा चाहिँ, मेरो केसमा चाहिँ के भन्दाखेरि म त्यो घरमा बस्नु गएको थिएँ जहाँ चाहिँ 40-50जना नेपालीहरू हुनुहुन्थ्यो, मतलब घर त नभनौँ अपार्टमेन्ट। त्यही भएर मैले त्यो भोग्नु परेन। तर मलाई थाहा छ कि मेरो साथीहरूले धेरैले भोगेको थियो कि यहाँ आएपछि जो जबको लागि हुन्छ होइन, धेरै कुरा सिक्नुपर्छ नि त यहाँ त। नेपालबाट आएकोले यहाँ गाडी पनि चढ्न सिकेको हुँदैन सुरुमा, होइन त?
सिक्नु पऱ्यो। त्यो म पनि कतिचोटि उल्टो चढेको थिएँ, म हराएको थिएँ होइन।
त्यही त, गाडी चढ्दाखेरि अब यहाँ त कोइन लिएर छिर्नु पर्ने, म क्यास $5 लिएर गएको थिएँ, मलाई त निकालिदियो। अब म त्यो कोइन लिएर आइज भन, अब म नयाँ नयाँ थिएँ नि त, त्यस्तो कुराहरू सिक्ने कुराहरूमा हुन्छ। त्यतिखेर धेरैले चाहिँ त्यो जब खोज्ने कुराहरूमा चाहिँ स्ट्रगल गरेको, अहिले त गरेको छैन भन्न सकिन्छ, तर पनि नेपाली हो नि त हामी होइन।
अहिले त अब नेपालीले पनि अहिले रिफरलहरू हाल्न सक्ने भइसक्यो, धेरै ठाउँमा भिजिसक्यो नि त, धेरै ठाउँमा छिरिसक्यो अहिले त अलि।
तर त्यसले गर्दा एउटा नेगेटिभ इम्प्याक्ट पनि भएछ कि ठगी पनि धेरै भइरहेछ। पैसा पठाउने, नेपालमा पैसा पठाउने कुरादेखि लिएर जब रिफलमा पनि 1000 रुपियाँ दिए अनि गरिदिन्छु, 1000 रुपियाँ होइन $1000 दिए अनि गरिदिन्छु भनेर छन्। अब तिनीहरूलाई अब राम्रो नेपाली भन्ने कि नराम्रो नेपाली भन्ने, तर त्यो पनि छ। अब पोजिटिभ इफेक्ट पनि छ त्यसको, नेपाली कम्युनिटी बढिरहेछ, तर नेगेटिभ इम्प्याक्ट नै धेरै छन्।
बढिरहेछ होइन। अब जस्तै अब तपाईँ क्रिकेटमा हुनुहुन्छ होइन, म अलिकति फुटबलको यता अब नेपाली फुटबल क्यानाडामा चाहिँ अलिकति खेलियो। अब त्यो पहिला पहिला चाहिँ अब यति धेरै मान्छे हुन्थेनन् होला, त्यो खेल्दा पनि अलि मान्छे छैन, यो नर्मल गेम जस्तो लाग्थ्यो। आजकल त अब क्रिकेटमा पनि उत्तिकै केटाहरू छ, उत्तिकै जे होस् क्रिकेट छ है भने चाहिँ आइदिने, फुटबल छ है भने चाहिँ आइदिने। यहीँको पहिलाको अङ्कलहरूले पनि धेरै सपोर्ट गर्नुभयो होइन। त्यो देख्दा चाहिँ कस्तो लाग्छ हजुर? अब जस कम्युनिटी, आफ्नो कम्युनिटीले गेम राखेछ, आफ्नो कम्युनिटी गेम खेल्न गयो, बाहिर हेरिदिने मान्छे नै अब अलि धेरै भएपछि यहाँ लाइक यहाँको अब त्यो नेपालमै खेले जस्तो फिल आउँछ होला पक्कै पनि।
अब
अनि यहाँ
नेपालमा खेल्यो भन्दा त राम्रो हुन्छ, किनभने ग्राउन्ड लेभल, ग्राउन्डको कन्डिसन हेर्छु होइन, नेपालमा कुन लेभलमा खेलेर आएको थियौँ हामी। अब क्रिकेटको त कुरै छोडिदिउँ, फुटबलकै पनि छैन नेपालमा होइन। अब कम्युनिटी बढेकोले एकदमै राम्रो भइरहेछ, अपर्च्युनिटी धेरै पाइरहेछ सबैले।
यस हरेक कुरामा अब जस्तै हाम्रो हिमालयन मेलामै अब हिस्टोरिक हुन लागिसक्यो, मान्छे धेरै भएर होइन त। अब बेलुका 5-8 बजे 9 बजेसम्म पनि, 5 बजीदेखि 8-9 बजीसम्म दिउँसोबाट बसेर राति कार्यक्रम नसकिन्जेलसम्म पनि 1000 2000 मान्छे अहिलेकोमा त थिए।
मान्छे हुन्छ हुन्छ हो।
त्यति धेरै स्टलहरू थियो नेपालीहरूको होइन, फुडहरूको। यो देख्दा
त्यसले राम्रो भइरहेछ भनौँ न, युनिटी बढ्छ पनि। अब कति कुरामा त्यो इन्फेमस पनि छ, जस्तो एनआरएन होइन, एनआरएन क्यानाडा पनि इन्फेमस पनि छ नि त, धेरै कुरामा धेरै आरोप पनि लाग्छ, तर कम्युनिटी बढिरहेको छ, त्यो एकदम राम्रो। अब इक्जाम्पल दिनु पऱ्यो भने जब म आएको थिएँ त्यतिखेर यहाँनिर एउटा क्रिकेट क्लब थियो, अहिले यहाँनिर रिसेन्टली मात्रै 4वटा क्रिकेट क्लब नयाँ खोलिसकेका छन्। 4वटा क्रिकेट क्लब भनेको 20जना प्लेयरको हिसाबले गऱ्यो भने 80जनाले खेल्नु पाइरहेछन् र यहाँबाट नेसनल लेभलमा खेल्ने प्लेयरहरू पनि छन् अब यहाँ क्रिकेटमा। भनेपछि त्यसले नेपाली रिप्रेजेन्टेसन पाइरहेछन्, त्यो राम्रो कुरा हो भनौँ न, त्यो मलाई राम्ररी लिन्छु त्यसलाई चाहिँ म।
हाम्रो पनि अब म जस्तै फुटबलमा पहिलाचोटि मैले यहाँ अब म त दाइ आउने बेलामा डह्रो आत्तिएँ, आएको 1-2 महिना आत्तियो होइन, अब घरतिर त भन्नु भएन। जबसम्म मैले यो फुटबलको त्यो चिनिनँ, जबसम्म फुटबल खेलेको थिइनँ नि यहाँ, यो सब खेल्न गएँ एक दुईचोटि खैरियासँग खेल्न गएँ, अब उनीहरूको गाडी हुने, ए किपलिङ खेल्न बोला यता कहाँ बोला, आफू अब बसमा अब राति 12-1 बजे खेलेर फर्किँदा लास्टै गाह्रो हुन्छ नि त। त्यसपछि त्यता जान छोडियो, अनि अलिअलि फुटबल चाहिँ जस फुटबल नि खेल्न छोडियो, अनि हतियार लाउने टाइपको अब कोही छैन केटाहरू भन्ने हुन्थ्यो। पछि त्यो जब त्यो फुटबल खेल्न चाहिँ छिरियो, त्यहाँ गएपछि चाहिँ अब मैले थाहा पाएको चाहिँ त्यति बेला म सुरुमा चाहिँ फुटबल खेल्न गएको चाहिँ बागलुङ सेवा समाज भन्नेबाट गएको थिएँ क्या, त्यो लगभग काठमाडौँ हाम्रो याम अङ्कलले चाहिँ स्पोन्सर गर्नुभएको थियो त्यति बेला।
काठमाडौँ रेस्टुरेन्ट होइन?
मलाई कता कताबाट साथीहरूबाट कता कताबाट गएर चाहिँ मैले त्यहाँ गएँ फर्स्ट टाइम ओटावामा राजधानी कप खेल्न। त्यति बेला जब गएँ त्यति बेला टोरोन्टोबाट गएको टिम भनेको चाहिँ एउटा टिएनएससी थियो। टिएनएससी भनेको चाहिँ जस यतैको सिटिजनसिप पाएको, अब उमेर त भाइहरू छन् होइन, राम्रो खेल्छन् भाइहरू रहेछन्। त्यति बेला चाहिँ देखेर अनि म जब टिएनएससीमा आएँ नि त्यति बेला दुईवटा टिम थाहा पाएँ मैले। अब टोरोन्टोमा मिसिसागा ब्राम्पटन त छोडिदिनु, टोरोन्टोमै अब त्यति बेला दुईवटा मात्र थियो, अहिले चाहिँ 7-8वटा भइसक्यो कि यहीँ। 7-8वटामा 18-18जना गर्दा त टन्नै भयो नि त।
टन्नै भयो।
त्यसरी त्यो चिन्दै गएपछि चाहिँ जे होस् नेपाली कम्युनिटीलाई चाहिँ म नेपाली कम्युनिटी बढेको चाहिँ म चाहिँ एकदमै रमाइलो लागिरहेको थियो, मलाई चाहिँ एकदम खुसी लागिरहेको थियो।
फुटबलको कुरा गर्दा नि म अस्ति रिसेन्टली यो टिएनएससी कप भएको थियो, त्यो पनि हेर्नु गएको थिएँ होइन। क्राउड देखेँ मैले होइन, अनि गेम लेभल देखेँ, एकदम खुसी लाग्यो क्या। ग्राउन्ड हेरेर नेपालीहरूले गरिरहेछ नि त बाहिर आएर, एकदमै त्यो राम्रो छ भनौँ न।
गरिरहेको
त्यो खुसीको कुरा हो।
र अब पिआरको अब जस्तै अघि अघि पनि भयो अलिअलि कुरा। अब पिआरको लागि चाहिँ जस्तै अब +2 गरेकाले के अरे ओन्टारियोमा चाहिँ अलिक गाह्रो छ, टोरोन्टोमा बसेर निकाल्न गाह्रो छ, पिएनपी भन्छ, एआइपी के के भन्छ नि। अब यो मैले नि खासै राम्रोसँग त्यति धेरै चाहिँ बुझेको छैन। यस अब म्याक्सिममले भ्याइसक्यो, अब क्याप लाएर पनि कम आउने मान्छे भइसक्यो, आएकोले पनि लगभग भ्याउने बेला भइसक्यो। अब तिनीहरूलाई चाहिँ यस्तो त अब तपाईँले त अब काम पाइसक्नु भयो, अब लगभग अप्लाई गर्ने बेला नि हुन लागिसक्यो होला। अब तिनीहरूलाई चाहिँ अब यस्तो चाहिँ छ है, ओआइएनपी भनेको यो हो, पिएनपी भनेको यो हो, एआइपी भनेको यो हो, जस्ट सर्टली के यस्तो गऱ्यो भने यो यो यस्तो काम पायो भने भनेर बुझाउनु पऱ्यो भने चाहिँ हजुरले अब उनीहरूलाई हेल्प गर्नको लागि बोले जस्तो गरेर एउटा।
ओके। सो यसको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, मैले अघि पनि भनेको थिएँ, रिसर्च सबैभन्दा इम्पोर्टेन्ट भनेको रिसर्च हो। जे कुरामा रिसर्च हो र पिआर अप्लाई गर्ने बेलामा रिसर्च गर्नुपर्छ। नेपाली स्टुडेन्टहरू +2 या फिर ब्याचलर गर्नेहरू पनि धेरै देखेको छु। टोरन्टो जस्तो ठुलो सहरमा आइसकेपछि अथवा ओन्टारियोमा आइसकेपछि, ओन्टारियोको जुनसुकै ठाउँमा आइसकेपछि पढाइ सकिने बित्तिकै नोभा स्कोसिया, सास्केचुअन, प्रिन्स एडवर्ड आइल्यान्ड यता जाने गर्छन्। किन भन्दा रिसर्च मजाले गरेको छैन। सबैभन्दा सुरुमा आफ्नो फिल्डको जब के हो त्यो थाहा छैन। जो हेल्थ केयरमा छन्, स्किल ट्रेड इन्जिनियरहरू यस्तोहरू आएको छ नि, तिनीहरू उता जानै पर्दैन क्या पिआरको लागि, होइन? अब त्यो सिस्टम बुझ्नलाई चाहिँ जस्तो एउटा भन्छ, सबैभन्दा छाता भनेको चाहिँ के हो भन्दाखेरि एक्सप्रेस इन्ट्री भयो, त्यसबाट सबै थोक डिसाइड हुने हो। त्यसको मुनि रहेकोहरू चाहिँ पिएनपी, आइपीहरू छ नि, त्यसको बारेमा रिसर्च नगरेको कारणले मान्छेहरू धेरै आत्तिएर गइहाल्छन्। तर धेरैजनाको केसमा चाहिँ त्यो जानु नपर्ने पनि हुनसक्छ क्या। त्यसको लागि चाहिँ सबैभन्दा सजिलो बुझ्नुपर्ने कुरा के भन्दाखेरि आफूले पढेको के हो र आफूले गर्ने जब के हो र त्यो एक्सप्रेस इन्ट्रीमा चाहिँ कुन ठाउँमा चाहिँ त्यसलाई कस्तो अवस्थामा चाहिँ हेरिन्छ भन्ने कुरामा। जस्तो त्यो भन्नुको मतलब के भन्दाखेरि स्किल ट्रेड जब छ नि, स्किल ट्रेडमा के के पर्छ भन्दा हेल्थ केयरको एउटा मेन भयो, ट्रान्सपोर्टको, ट्रेड, अनि अब फ्रेन्च सिक्नेहरू पनि छन् अरू, अनि स्टेम क्याटेगोरी। यसमा आफ्नो जब पर्छ भने बाहिर कतै जानुपर्ने जरुरी छैन। र यो सबै चाहिँ कसरी थाहा हुन्छ? रिसर्च गरेर। रिसर्च मजाले गर्नु पऱ्यो। एक्सप्रेस इन्ट्री, एआइपी, पिएनपी सबै थोक मजाले हेर्ने। अनि यो चाहिँ कतिखेर गर्ने भन्दा जब आफू पढिरहेको हुन्छ। अब मैले चाहिँ वर्क पर्मिट अप्लाई गरेको छु, अब चाहिँ हेर्नुपर्ने हो भनेर जबरजस्ती हेरेर कुद्ने होइन। अब रिसर्च धेरैले कम गरेको हुन्छ, किनभने धेरैजना चाहिँ कन्सल्टेन्सीको भरमा आएको हुन्छ र धेरै कुरा थाहा नै हुँदैन क्या। त्यो कुरा बुझ्नुपर्छ भनेर मलाई लाग्छ। नयाँ आउनेहरूले गर्ने कुरा त्यही हो, रिसर्च, रिसर्च, रिसर्च।
अब चाहिँ के गर्ने केटा उनीहरू सकियो होइन, अब इन्डिङ हानिदिउँ है। कति मिनट भयो? ल, धेरै धेरै धन्यवाद दाइलाई, हाम्रो यो पोडकास्टमा आएर हेल्प गरिदिनु भयो। अब आजको लागि त अब एपिसोड 1 जस हजुरसँग अलिअलि कुरा गरिहाल्यो। अब फेरि पनि अरू अरू एपिसोडमा धेरै कुरा गर्न बाँकी नै छ, अझै भर्खर त सुरु हुँदैछ, अझै धेरै कुरा गर्न बाँकी छ। फेरि पनि हजुरलाई इन्भिटेसन पठाउनेछौँ, यसरी नै आइदिनु होला।
अभियसली।
अब हजुरलाई।
ओके, अब फर्स्ट एपिसोडमा बोलायो होइन, I am very very much happy होइन। अब केटाहरूले चिया एन्ड केओस क्या, नाम पनि बबाल क्या, चिया एन्ड केओस है, यो सुरु गरेको छु। बेस्ट अफ लक भन्न चाहन्छु सबभन्दा सुरुमा त।
धन्यवाद दाइ।
तर अब यसरी नै गर्दै गर्ने यो सेटअपहरू मैले देखेँ होइन, मेहनत जुन गरिरहेको छु यो वर्थ it हुनेछ। टाइम लाग्ला, 1-2 महिना, 5-7वटा एपिसोड निकाल्नु पर्ला, तर यसलाई कन्टिन्यू गर। अनि फेरि पनि बोलाएर कुनै स्पेसिफिक टपिकमा ल दाइ आज कुरा गरिदिउँ भनेर भन्छ भने म त छँदैछु होइन। ल।
धन्यवाद दाइ।
ओके यार।
ल।